को आमै तपाईँ? भएन कि?
हेलो।
सब फाल्ने बेला भएछ ल।
हेलो।
को आमै आउनुभयो यहाँ?
म यही मगरको माइला मगरको फुपू हो।
हो र?
तीजमा दर खानलाई बुहारीले
यो माइक सेटअप गर्ने कि चाहिँ ढाड भाँच्ने बेला भएछ। कहाँको यो माइक ल्याउने? यो माइक फुटाउने बेला भयो।
हेलो। बुहारीले दर पकाउँदै थिए, स्कुलतिर ड्याङ्ग र डुङ्ग आवाज आउन थाल्यो। के रहेछ भनेर हेर्न आएको त स्कुलको जन्मदिन पो रहेछ। अनि ए मास्टर बाबु, तिमी अस्ति भर्खर मङ्सिरमा अनि तिमीले स्कुलको इतिहास भन्छु भनेको हो?
हजुर,
तिमी भर्खर भर्खर अस्ति मङ्सिरमा आएको मान्छेलाई यो स्कुलको इतिहास कसरी थाहा हुन्छ?
मैले नि अलिअलि पढे, मैले नि अलिअलि दस्तावेजहरू पढेको छु, सुनेको छु नि आमै।
यो चुप लाग, इन्द्रका अगाडि स्वर्गको बयान। ल ल, यो स्कुल स्थापना भएदेखि यही स्कुलको आँगनमा खाइखेलेको गरेको मान्छेको अगाडि तिमी के इतिहास सुनाउँछौ? छोड, म सुनाउँछु।
यता मञ्चमै आएर सुनाउनु नि त आमै।
त्यस्तो टाउको मात्रै देखिने ठाउँमा को आउँछ सुनाउन? म त पुरै जिउ नै देखाएर सुनाउँछु। खै मलाई बस्नलाई कुर्सी चाहिदियौ त खै। ल ल, हुन्छ बाबु, ल। आया आया आया, ढाड दुख्ने समस्या छ फेरि। ल, यो लौरो यही राख्छु। ल, अब म यो स्कुलको इतिहास भन्छु है, सबै ध्यान दिएर सुन, दायाँ बायाँ होइन नि त्यहाँ फेरि। सुरु गरौँ है त बाबु।
हुन्छ आमै, हुन्छ।
सुन नानी बाबुहरू, हामीले ऊ बेलामा धेरै दुःख गरेर रगत पसिना बगाएर यो स्कुल बनाएकै कारण आज तिमी यति बोल्न सक्ने भएका छौ। तिमीहरू सबै यहाँ यो स्टेजमा आएर धेरै कुराहरू देखाउन सक्ने भएका छौ। सबैलाई धेरै धेरै धन्यवाद छ। या म त यो होइन, यो कार्यक्रममा बोल्दाखेरि ठुला बडालाई सम्बोधन गर्नुपर्छ होइन?
हो नि आमै।
म त त्यत्तिकै कुरा सिद्ध्याउन आँटेको छु।
ए
यस कार्यक्रमका सभापति, स्कुलका अध्यक्ष नानी, वडा अध्यक्ष, सब यहाँ उपस्थित सम्पूर्ण नानीहरू, हेड सर, यो सम्पूर्णलाई नमस्कार छ। अनि मेरा माइती गाउँले भदा भदैनाहरूलाई सबैलाई नमस्कार छ। सुन, 2017 सालमा म 12 वर्षकी थिएँ। भदौ महिनाको 1 गते ऊ पर कोटडाँडामा पिपलको फेदमा हामी गाउँका 10-12 जना केटाकेटीलाई जम्मा पारेर भक्तपुरबाट आउनुभएको इन्द्रप्रसाद जोशी सरले पढाउन थाल्नुभयो। त्यति बेला कहाँ कहाँ यस्ता भवन हुनु। 3-4 महिनापछि हाम्रा गाउँले बा काकाहरू मिलेर एउटा छाप्रो बनाउनु भयो। हामी झन् खुसी भएर पढ्न थाल्यौँ। त्यसपछि हामीले पढ्ने बेलामा स्कुलको नाम पनि बर्लेकोट प्राइमरी स्कुल थियो। स्कुललाई अलि व्यवस्थापन बनाउनु पर्यो भनेर, अलि राम्रो बनाउनु पर्यो भनेर गाउँका ठुला ठालु बडा मालिकहरू सबै बसेर सबै मिलेर गाउँका एकदम हुनहार व्यक्ति छविलाल गिरी काका अध्यक्ष बसेर विद्यालय सञ्चालन समिति बनाउनु भयो। चैत महिनामै 17 सालकै चैत महिनामा सुनाउनुहुन्थ्यो अघि नै सरहरूले। त्यही बेला स्कुलले स्वीकृति पायो पनि भन्नुहुन्थ्यो सरहरूले। छविलाल गिरी काकाले समिति बनाएपछि उहाँले धेरै दुःख गरेर गाउँमा गएर चन्दा उठाइकन इन्द्रप्रसाद सरलाई तलब दिनुहुन्थ्यो। अनि त्यसपछि 2019 सालतिर यहाँ भएको सार्वजनिक चौरमा स्कुल खोल्न थालेपछि हाम्रो पढाइ पनि यतैतिर सर्यो। ऊ बेलामा राजाहरूको धेरै भक्तिभाव हुन्थ्यो हेर नानी बाबुहरू। अनि यहाँ पढाइ सरेपछिदेखि हामी पढ्ने नानीहरू बाबुहरू हामी केटाकेटी पनि 60-70 पुग्यौँ। 60-70 पुगेपछि अब चौताराबाट स्कुल हेर्न हाकिमहरू आइराख्न थाल्नुभयो। त्यसपछि स्कुलको नाम पनि परिवर्तन गर्यो। के परिवर्तन गर्यो भन्दाखेरि ऊ बेलामा राजाहरूको धेरै भक्तिभाव गरिन्थ्यो, त्यही भएर राजालाई खुसी पार्नका लागि, अब ऊ बेला त राजा थियो है, राजालाई खुसी पार्नका लागि स्कुलको नाम पनि महेन्द्र प्रावि भनेर परिवर्तन गरियो। या बाबु अलिकति पानी खाउँ त खै, या तिर्खा लगाइसक्यो। अब के गर्नु, अहिले त यस्ता यस्ता आउनु थाल्यो। ऊ बेलामा त हामी लोटामा पानी खान्थ्यौँ। यो राम्रो त हो नि बा, मूलको पानी हो। या लौ लौ म पानी खान्छु है। 2020 सालतिर म 3 कक्षामा पढ्थेँ बाबुहरू। त्यतिखेर नै मास्टरहरूलाई सरकारले तलब दिन थाल्यो भनेर भन्नुहुन्थ्यो बा काकाहरूले। त्यति बेला 5 कक्षासम्म मात्रै पढाइ हुन्थ्यो, हामीले त्योभन्दा माथि पढ्न पाएनौँ। त्यति बेला पढेका सवाईहरू मलाई अझै पनि याद छन्। के सुनाऊ? म सुनाउँदिनँ। अहिलेका केटाकेटीहरू आज पढेको कुरो भोलि बिर्सिन्छन्। हुन त हाम्रो पालामा 6 महिनामा पाक्ने अन्न अहिले 3 महिनामा पाक्न थालिसक्यो। किन न अनि आज पढेको कुरो भोलि त किन नबिर्सिनु? आइ ए म त कता कता पो तिर लागेको छु। अनि सुन अध्यक्ष नानी, 2035 सालमा यो स्कुलले निमावि सञ्चालनको अनुमति पायो। त्यसपछि यो स्कुलमा 7 कक्षासम्म पढाइ हुन थाल्यो। त्यसपछि पञ्चायत काल हटेर बहुदल आएपछि गाउँका ठुला ठालुहरू र गाविसको सक्रियतामा 2049 सालमा यो स्कुलले मावि सञ्चालनको अनुमति पायो। 2052 सालको एसएलसी परीक्षामा यो स्कुलले आफ्ना विद्यार्थीहरूलाई सहभागी गरायो। अहिले यो 2080 सालसम्म गएको वर्ष बाबु, त्यसम्म 29 चोटि एसएलसी परीक्षामा यो स्कुलले सहभागिता जनाइसक्यो। 2069 सालदेखि त 11-12 कक्षा पनि पढाइ हुँदै आइरहेको छ। 10 वर्ष भइसक्यो, 11-12 कक्षा पनि पढाइ हुन थालिसक्यो। कति बस्नु उठ्छु अब त। अनि एसएलसी परीक्षामा चाहिँ हजारौँ केटाकेटीहरूले यही स्कुलबाट एसएलसी परीक्षा उत्तीर्ण गरेका छन्। एकछिन चेष्टु गर्छु है बाबु,
बस्नु आमा बस्नु।
कस्तो ढाड दुखेर फेरि हेर त यो बुढेसकालमा हेर्न आएको मान्छे अलिकति भनौँ भने। अनि त्यसपछि अहिले धेरै उ बेलामा हामीले धेरै दुःख गरेर हाम्रा पुर्खाहरूले हाम्रो अघिल्लो पुस्ताले धेरै दुःख गरेर यो स्कुल बनाएका हौँ बाबु, त्यसै बर्सिएको होइन।
त्यही भएर यी बुढापाकाहरूलाई व्यवस्था नगर। योभन्दा पहिला स्कुलका अध्यक्ष, सदस्य, हेड सर, म्याडम सब हुनुभएकोलाई धेरै धेरै धन्यवाद छ। उनीहरूकै योगदानले यो स्कुल चलिरहेको छ। अनि स्कुलमा छोराछोरी पढाउन पठाउने, नाति नातिना पढाउन पठाउने, माइती गाउँले भदा भदैनीहरू पनि सुन, बेला बेलामा स्कुल आउने, आफ्ना छोरी छोरीहरूलाई चिरिच्याट्ट पारेर स्कुल पठाउने। अनि स्कुलमा यसो मौका परेको बेला सोध्न खोज्न आउने गर्नुपर्छ। घरमा चाहिँ विद्या छोराछोरीलाई नाति नातिनालाई वास्तै नगर्ने, मोबाइल चलाउन दिने, घरको काममा दलाउने, अनि परीक्षामा फेल भएपछि बिचरा यी सोझा खोजा मास्टर नानी बाबुहरूलाई मात्र दोष दिएर हुँदैन भाइहरू। त्यही भएर घरमा धेरै आफ्ना छोराछोरी नाति नातिनाको ख्याल गर्नु पर्यो, राम्रोसँग पढाउनु पर्यो, समय दिनु पर्यो भन्न खोजेको हो। अनि नाति नातिना मेरा विद्यार्थी नाति नातिना पनि सुन, बाँड्न फाड्न नपर्ने, कसैले चोर्न र हरण गर्न नसक्ने सबैभन्दा ठुलो धन भनेको नै शिक्षा हो बा। त्यही भएर यो शिक्षालाई व्यस्त नगर, तिमीहरू पनि राम्रोसँग पढ। तिमीहरूका बा आमाले दुःख गरेका छन्, दुःख गरेर पढाएका छन्। त्यही भएर सबैले राम्रोसँग पढ। विदेश स्वदेश जहाँ गए पनि काम लाग्छ बाबु शिक्षा भन्ने कुरो। त्यही भएर गाउँपालिकाका अध्यक्ष त अब गइसक्नुभयो, उहाँको के काम थियो होला कुन्नि। अनि यहाँ वडा अध्यक्ष बाबु हुनुहुन्छ, नानी हुनुहुन्छ, उहाँ जस्तो वडा अध्यक्ष पाउनु भनेको यो गाउँलेको यो स्कुलको त भाग्यको कुरो हो, सौभाग्य हो बाबु। उहाँले धेरै सहयोग गर्नुभएको छ, अझै गरिराख्नु, तपाईँ धेरै बाँचिराख्नु, तपाईँलाई केही चोटपटक नलागोस् भन्न चाहन्छु। अझै यो स्कुललाई राम्रो होस्, सहयोग गर्दै जानु। अनि अरू सबै आउनु भएको, अब म बुढी मान्छेले कसरी चिन्नु, चिन्दिनँ। सबैलाई यो स्कुललाई सहयोग गर्ने जति पनि हुनुहुन्थ्यो सबैलाई नमस्कार, धन्यवाद। यो स्कुललाई सहयोग गर्दै जानु। अनि यहाँ मोहन गिरी बाबुलाई देखिनँ मैले, उहाँले ठुलो सहयोग गर्नुभएको थियो अरे अस्ति पनि। अनि सबै अभिभावकहरूले पनि सहयोग गर, सबैले राम्रो गर। अहिलेका हेड सर, नयाँ हेड सर हाम्रा अध्यक्ष नानी गमक्क परेकी छन् उता हेर, धेरै राम्रो काम गर्न खोज्नु भएको छ, कामको थालनी भइसकेको छ। सबैले साथ दिनु, राम्रो गर्नु। सबैले साथ सपोर्ट पायो भने यो स्कुल त कता कता स्वर्ग नै बन्छ। किन जानु पर्यो विश्वविद्यालय, यही विश्वविद्यालय भइहाल्छ। किन जानु पर्यो अमेरिका भन्या कि अमेरिका, अस्ट्रेलिया फस्ट्रेलिया जानु पर्दैन, यहीँ राम्रो पढाइ पढ्ने गर्नुपर्छ। हाम्रा अध्यक्ष नानीले धेरै राम्रो काम थाल्नु भएको छ, हेड सरले पनि धेरै राम्रो काम थाल्नु भएको छ। सबैले सहयोग गर, राम्रो गर, यो स्कुललाई अझ उच्च बनाएर ठुलो पार बाबु नानी हो। ल उता दर पाकिसक्यो होला, म त यहीँ भुलेको छु बाबु। अब ल बाबु तिम्रो कार्यक्रम तिमी नै चलाऊ, म त जानु पर्यो, एकछिन दर पाकिसक्यो होला, खानु पर्यो।
एकछिन बस्नु आमा, त्यहाँ कुर्सीतिर एकछिन बस्नुहोस्।
होइन बस्ने हो र, हो र
हाम्रो कार्यक्रम बाँकी छ क्या, एकछिन उता कुर्सीमा बस्नु त अलिक पुनामा।
यहीँ बस्ने हो कि म उता जाउँ अध्यक्ष नानीसँग कुरा गर्न, उता जाउँ कि या त्यतै बस्ने हो? अनि यो जन्मदिनको र यो हरितालिका तिजको मेरा बुहारीहरूलाई सबैलाई माथि गाउँले बुहारीलाई शुभकामना पनि छ। अनि सबैलाई स्कुलको जन्मदिनको शुभकामना भन्छु। एकछिन आराम गर्छु। आया ढाड दुखेको यो बाबु करारै मर्ने भयो। ल आया आया
आमै अब म बोलाउँ,
हस् बाबु तपाईँ बोल्नुहोस्, अब तपाईँको कार्यक्रम तपाईँ नै चलाउनु।
फेरि कसको आवाज आयो?
फेरि को आउनुभयो यहाँ? सीताराम सर, लौ न उता लगाएर राखिदिनु।
टाढा आयो, टाढा धेरै टाढा। एक नाति हरायो थियो, 3-4 वर्ष भयो।
नाति हरायो रे बा?
नाति हरायो।
कहाँबाट आउनुभयो तपाईँ?
सुदूरपश्चिमबाट आयो।
बैतडीबाट हो कि क्या हो?
बैतडीबाट हो, बैतडीबाट।
ए, नाति हरायो।
नाति हरायो 4 वर्ष है।
नाम के हो नि नातिको?
नातिको नाम त माइलो हो।
माइलो?
प्रकाशलाई भन्नान्।
प्रकाश भन्दा हुन्?
प्रकाश भन्नान्, प्रकाश। यहाँ के राखिरहेछ कहाँ यो सिन्धुपाल्चोकतिर स्कुलमा पढाउनु भन्नु थियो रे।
ए, अनि प्रकाश सिंह, प्रयाग सिंह अयर हो हजुरको नाति?
हजुर हजुर, प्रयाग सिंह हो।
सीताराम सर, प्रयाग सर कहाँ हुनुहुन्छ? बोलाइदिनु, उहाँको हजुरबा आउनुभयो।
हजुर। ए यसो सोचे।
प्रयाग सर कहाँ हुनुहुन्छ? यहाँ आइदिनु होला, तपाईँको हजुरबा आउनु भएको छ।
ए पानी निकाल्दो। थोडा धेरै टाढा आयो रे।
ए हजुरबा, हजुरको नाति अहिले व्यस्त हुनुहुन्छ अरे, आउन नमिल्ने भयो।
हजुर हजुर।
हाम्रो यहाँ धेरै प्रस्तुतिहरू आज हामीले हेऱ्यौँ।
हजुर हजुर, कहाँ यो भिडभाड कहाँबाट आयो भाइ?
ए, यही स्कुल हो हजुरको नाति पढाउने?
महेन्द्र मावि भन्न धेरै यही हो त।
हो हो बा, हो।
बडो चकमक रहेछ यहाँ त।
ए, अहिले त हाम्रो झकी झकाउ छ।
म त नआउने विचारमा थिएँ त। हेड सर के भने बद्री बहादुर भने अनि लया गर्दा ल्यान्ड लाइनबाटै फोन आउँछ, ल्यान्ड स्कुलै गयो भन्नु त्यसरीले हँसु बडे बुढामा खालि कुराकानी सुन्नु पऱ्यो।
हजुर हजुर, बद्री बहादुर हो र?
कति वर्ष मै 87 वर्ष भइदियो।
ए, 87 वर्ष हुनु।
यो 65 वर्ष भन्नाले मेरो नातिलाई भएका हुन् 40 केही त।
ए, अनि बा, तपाईँहरूकोतिर त देउडा गाउने चलन छ रे।
हजुर हजुर। देउडा गाउन भयो। म अगाडि मैले थोडा नानो सर्बराज लिएर आएछु अरे, यो झोला खोल्लो हौ।
ल झोला राख्नु बा, एउटा देउडा नाचेर देखाइदिनु, अनि हजुरलाई नातिसँग भेटाइदिन्छु है।
ए यो खोल्लो रे। ए त्यो खोलीबाट निकालीबाट दिनु पर्यो।
ट्र्याक रेडी हो?
हाम्रो त भाषा टोटल भाषा जानिन्छ हौ त सर।
हामी त बुझ्दैनौँ बा।
हजुर हजुर हजुर। यो अहिले नारीहरूको महान पर्व, सबै नारी यहीको लागि हमारे अध्यक्षका हात पाटेको हामी। त राख्नेमा जवान भयो अरे। यो यही स्कुल हो, माथि उठाउने, माथि उठाउने सबै सबै पऱ्यो। यो हेड सरको हात बाँडिदिनु पऱ्यो। अब ठोक, चल गोविन्द भन्ने ठोक त, एक तालीलाई ठोक है।
होइन, यो फतौरे बुढो को आयो फेरि?
बादमा एक्लै नै उमै नचराई एक जोडी खोजिदिनु पऱ्यो, जोडी
आमैलाई नाच्न आउँछ त आमै देउडा?
है।
अब 5 वर्ष हेर बाबु,
जोडी मिल्ने तपाईँ मात्रै हो।
अनि मैसित एकजना आए पऱ्यो, त्यसलाई छाडेको केटालाई
5 वर्ष भयो।
ए, कता हुनुहुन्छ त खोइ?
उतैतिर गयो, रङ्गी चङ्गी हेर्दै बसेर आयो।
ओ बाबु यहाँ सुन त, यो फतौरे बुढोलाई एकछिन बन्द गरिदेऊ न
कता हुनुहुन्छ?
कहाँ सिंहमती गयो हुन्न, त्यो पनेरुजी हुन्न,
भन्यो।
सिंहमती?
उनलाई बोलाइदिए यहाँ।
ए, सिंहमतीको हेड सर हो कि क्या हो?
हजुर हजुर हजुर, हुनु हुनु।
हेर बाबु, 5 वर्ष सुदूरपश्चिममा बसेर आएकी मान्छे हुँ, नाच्न त नाच्थिनँ, तर क्या गर्नु, फेरि बुढोले थाहा पायो भने ढाड खुस्काइहाल्छ।
ल हो र?
दुईटा दाँत खुस्काएकै छ बाबु, फेरि ढाड खुस्किन्छ होला।
निकाल्छ। हेलो।
यो भिडियो फेरि भाइरल त हुन्थ्यो है, फेरि मेरो ढाड खुस्किने पो भयो कि।
यिनीहरूको ठाउँ रहेछ, बत्ती बलेको रहेछ यहाँ त। बाटोघाटो बहुत खुसी लाग्यो, खुसी लाग्यो बाबु, खुसी लाग्यो। अब ओहो, यो बहिनी कहाँ गयो भन्छ, जोडी भन्छ अरे हेर्दा
ओहो, ल यो दाइ कहाँ कता हो घर?
ल हजुरबा हजुरआमा गीत
म त बैतडीको हो नि।
बजाउँछ, नाच चाहिँ देखाउँ है,
बैतडी हो। या ल ल,
ल
सल्लाह नगर्नु अब।
अब नाच, एक ठन्डको नाच्नु पऱ्यो, कहाँ हल्ला सुन त।
हो त, ल ठगिदियो चल गोविन्द।
धेरै धेरै धन्यवाद यो एकदमै आकर्षक प्रस्तुतिको लागि। हाम्रो विद्यालयको आदरणीय शिक्षक प्रयाग सिंह अयर र उहाँको परिवारको तर्फबाटको यो प्रस्तुति प्रस्तुत भएको हो। म्याडम।